अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 23 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा भनेर लिएर उपस्थित भएका छौं। हस्तरेखामा हातमा शुक्रको स्थान कुन हो, शुक्रले दिने सुख सुविधा, शुक्राणु, शुक्रकीट यसमा कस्तो असर अनि प्रभाव बनाउँछ, ती संकेतका आधारमा थाहा पाउन सकिन्छ र यसको उपचार गर्न सकिन्छ। यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौं। सुरुवातमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 5 तारिक माघ कृष्ण अष्टमी तिथि, नेपाल सम्बत 1141 पोहेला गा अष्टमी। सूर्योदय बिहान 6:48, सूर्यास्त साँझ 5:47, दिनमान 10:59। विशाखा नक्षत्र, कौलव करण, वृद्धि योग, तुला राशिमा चन्द्रमा। दिउँसो 1:05 सम्म, त्योभन्दा पछाडि वृश्चिक राशिमा। यस अर्थमा आज जन्मने शिशुहरू दिउँसो 1:05 भित्रमा जन्मने तुला राशि, त्योभन्दा पछि जन्मने वृश्चिक राशि, यो नेपालको समय अनुसारले। र सँगसँगै संसारमा जो व्यक्ति जहाँ जन्मे पनि जन्मकालिक समयका आधारमा नै राशिको नाम बोलाउने नाम राख्नु राम्रो हुन्छ ज्योतिष शास्त्रमा बताउँदा। यस अर्थमा आज जन्मने व्यक्ति कि वृश्चिक कि तुला राशिका जन्मनेछन्। र माघ कृष्ण अष्टमी जन्मतिथि परेका कारणले गर्दा जन्म उत्सव मनाउने क्रममा माघ कृष्ण अष्टमीमै मनाउनु राम्रो हुन्छ। हामी भगवानका सन्तान सन्तति भगवानले जन्मदिनको तिथि मनाएको दिनमा नै हामीले मनाउनु पर्छ, किनभने राम भगवानको जन्मदिन जन्म रामनवमी, कृष्ण भगवानको जन्मदिन कृष्ण जन्माष्टमी, बुद्ध भगवानको जन्मदिन बुद्ध पूर्णिमा, यसरी भएका कारणले गर्दा हामीले पनि तिथिमै जन्मदिन मनाउनु श्रेयस्कर हुन्छ। सँगसँगै आज जन्मने शिशुको आद्य दशा बृहस्पति दशा रहेका कारणले गर्दा न्वारानको दिनमा बृहस्पति गुरुको मन्त्र पढाउनु बृहस्पतिको सकारात्मक गुण आउनका लागि श्रेयस्कर हुन्छ। ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष हुन्छ, शास्त्रले यसरी बताएको छ। त्यो गुण जगाउनका लागि र दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी, पत्थर, लकेट, बुटीहरू लगाउन सक्नुहुन्छ। सबैका लागि यो कुराकानी हो। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछ। कसैसंग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशबाट हाम्रो मोबाइल नम्बरमा भाइबर, वाट्सएप, एसएमएस पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। पालै पालो हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताका लागि यो विधि अपनाएका हौँ। तपाईँले सुरुमा टेलिफोन गर्दा हामी नभ्याउन सक्छौँ।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ।
उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:22 देखि बिहान 10:23 सम्म रहन्छ। यो समय चन्द्रहोरा, गुरुहोरा, लाभ बेला, अमृत बेलाको सँगसँगै जस्तो पर्ने समय हो। यो समयमा गरिएका राम्रा कामहरू विशेष राम्रा रहन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:57 देखि 12:08 सम्म रहन्छ। राहुकालमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु राम्रो हुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, त्यहाँको समय अन्तर गरेर पत्ता लाग्छ भने, विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्य उदय सूर्यास्त हेरेर मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई, केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। हत्केलामा शुक्र ग्रहको स्थान अनि शुभ अशुभ चिन्हहरूले के के हुन्, के के संकेत गर्दछन्, यो कुराकानी जोड्दैछौँ। हाम्रो हत्केलामा विभिन्न किसिमका संकेतहरू रहन्छन्। त्यहाँनिर कहीँनिर त्रिशूल हुन्छ, कहीँ तारा जस्तो हुन्छ, स्टार जस्तो हुन्छ, कहीँ सर्कल हुन्छ, वृत्त हुन्छ, कहीँ क्रस चिन्ह हुन्छ, गुणा चिन्ह हुन्छ, कहीँ चतुर्भुज हुन्छ, कहीँ त्रिभुज हुन्छ, कहीँ जाली जस्तो हुन्छ, कहीँ कोठी बसेको हुन्छ, कहीँ द्वीप जस्तो बसेको हुन्छ, कहीँ शङ्ख बसेको हुन्छ। शङ्ख चक्र भन्छौँ हामी, औँलामा देख्छौँ, कहीँ चक्र बस्छ। यी चिजहरू हुन्छन्। अब यी मध्येमा तपाई हाम्रो हातमा कुनै पनि रेखाहरू प्रष्ट रूपमा देखिन्छन् भने ती राम्रा कुरा हुन्। सँगसँगै शुक्र पर्वत भनेर यो दुईटै हातको बुढी औँलाको फेद जहाँ छ, फेदपट्टि त्यहाँनिरलाई शुक्र पर्वत भनिन्छ। त्यो उठेको छ, दबेको छ, त्यसले दाम्पत्य जीवन, प्रेम प्रसङ्ग राम्रो छ, थिचिएको छ, पिचिएको छ भन्ने अर्थ राख्दछ। र सँगसँगै त्यहाँनिर बनिएका यी शुभ चिन्ह अनि अशुभ चिन्हहरूले पनि तपाईँको प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवन राम्रो छ नराम्रो छ भन्न सकिन्छ। फेरि कतिपय अवस्थामा यी चिन्हहरू पहिला हुने पछि नहुने यस्तो हुन्छन्। त्यसो हुँदाखेरि सुखको मात्रा बढ्दैछ, दुःखको मात्रा आउँदैछ वा यसरी पनि यी कुराहरू विचार गर्न सक्छौँ। र स्थायी चिन्ह हो भने स्थायी दुःख हो कि स्थायी सुख हो, यसरी पनि पत्ता लाग्छ। तपाईँको दाम्पत्य जीवन, प्रेम प्रसङ्ग के छ, कस्तो छ भन्ने कुरा यो हस्तरेखामा शुक्र पर्वत बुढी औँठाको तलको भागबाट हो। त्यहाँनिर कुनै नकारात्मक अवस्थाहरू रहेका छन्, केही खराबीपनहरू रहेका छन् भने तिनको उपचार पनि गर्न सक्छौँ, उपचार पनि गर्न सकिन्छ। शुक्रबारको दिनमा विशेष दान, दक्षिणा, मन्त्र, पूजा पाठ यावत किसिमका उपचार पद्धतिहरू रहन्छन्। हाम्रो शरीरमा यी अङ्गमा यी रहेका रेखाहरू अलग अलग व्यक्तिको अलग अलग हुन्छ, केही न केही अलग अलग हुन्छै हुन्छ।
र जीव विज्ञानमा, वनस्पति विज्ञानमा कुनै पनि चिजको रेशा अलग हुनुमा, मोटाइ अलग हुनुमा, त्यहाँ रहेका छिब्रा छिब्राको रङ अलग हुनुमा त्यसको अर्थ रहन्छ भनेर बताइन्छ वनस्पति विज्ञानमा भने हस्तरेखामा बताइँदैन। शरीरमा यस्तो धेरै यी चिन्हहरू रहेका छन्, यिनको हुँदैन। ती वनस्पतिको अर्थ रहन्छ भने हाम्रो हातको पनि हुन्छ अर्थ। त्यो अर्थका आधारमा हामीले विभिन्न किसिमका उपचार पद्धति अपनाउन सक्छौँ। यो कुराकानी राख्यौँ। आजको विशेष कुराकानी हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हाम्रा देशका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा कार्यक्रमहरू। ती माध्यमबाट पनि तपाईँले हेर्न सुन्न सक्नुहुनेछ। आवश्यकता परेका खण्डमा हामीसँग माग्नुभयो भने हामी तपाईँलाई यी कुराहरू निशुल्क रूपमा उपलब्ध गराउँछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्दैछौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। बाआमा घर नाममा वृद्धाश्रम रहेको छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ विभिन्न राम्रा कुराहरू हेर्न सक्नुहुन्छ। हाम्रा राम्रा कुरा मन परेका खण्डमा तपाईँले साथीभाइलाई सेयर गरिदिन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँको लाइकले हामीलाई अझ उत्साही बनाउनेछ र सँगसँगै के कुरामा केन्द्रित रहेर हामी बोलौँ, केही लेखिदिनु भयो भने त्यसमा पनि हामी केन्द्रित रहेर बोल्ने प्रयास गर्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।